कपिलवस्तुको बाणगंगा नगरपालिकामा नेपाली कांग्रेस र नेकपा एमाले संयुक्त रूपमा 10औं संविधान दिवस मनाएका छन्। कपिलवस्तु उद्योग वाणिज्य संघको सभाहाल 4 नम्बरमा शुक्रबार वर्तमान संविधानको रक्षाका लागि देशका दुई प्रमुख दलबीच सहकार्य आवश्यक रहेको भन्दै यी दुई पार्टीले संयुक्त रूपमा संविधान दिवस मनाएका हुन्। कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका लुम्बिनी प्रदेश सांसद गिरिधारीलाल नेउपानेले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा बाहिर शक्तिद्वारा घुसपैठ भएको दावी गर्दै आवश्यक अनुसन्धान गरी कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। जनताको आवाजको सुनवाई नै लोकतन्त्रको आत्मा भएको बताउँदै उहाँले संविधान दिवस संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्याङ्कन गर्ने दिन भएको बताउनुभयो।
हामीले जेनजीको आन्दोलनलाई किन समर्थन गर्यौँ? भ्रष्टाचार अन्त्य गर्नु पर्यो, संविधान संशोधन हुनु पर्यो। के अरे तपाईँको यो अहिले जुन सरकार छ सुशासनको कायम हुन पर्यो। यो त हाम्रो एजेन्डा हो, हामीले समर्थन गरेका छौँ। तर समस्या कहाँ पर्यो भन्दाखेरि यो जेनजी भाइहरूको आन्दोलनलाई सञ्चालन गर्नेहरू अरू कोही थिए, अरूले सञ्चालन गरे, आफ्नो हित अनुकूल सञ्चालन गरे।
संविधान सभा सदस्य नेपाली कांग्रेसका नेता अतहर कमाल मुसलमानले विगतका उपलब्धि र कमजोरीको आत्ममूल्याङ्कन गर्दै आगामी दिनमा सुधारसहित अघि बढ्नुपर्ने बताउनुभयो।
कार्यान्वयन प्रक्रियामा जो वर्ग र जो समुदायले पाउनु पर्ने थियो त्यसलाई नदिएर कहीँ आफन्तहरूले गरेका हुन्। त्यो नेताहरूले त्यो गल्ती गरेका छन् भने कार्यान्वयन प्रक्रियामा हामीले आफ्नो पार्टीभित्र लडेर त्यो कुरालाई हामीले समाधान गराउन सक्छौँ। र आगामी अधिवेशनहरूमा नेपाली कांग्रेसको अधिवेशन आउँछ, अधिवेशनमा हामीले खराब गर्ने प्रतिनिधिलाई हराएर हामीले अर्कोले जिताउन सक्छौँ। नेकपा एमालेको अधिवेशन आइराखेको थियो, त्यहाँ पनि अहिले दुईटा धार देखिएको थियो। प्रतिनिधिहरूले आफ्नो मतदान गर्थे, कसैले के हुन्छ भने निर्वाचित हुन्थ्यो, कोही निर्वाचनमा पराजित हुन्थ्यो।
बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले नेपालको वर्तमान संविधान विश्वकै उत्कृष्ट संविधान मध्येको एक भएको जिकिर गर्नुभयो। उहाँले संविधानको स्थायित्व र कार्यान्वयनले मात्र राजनैतिक स्थिरता र आर्थिक समृद्धि हासिल हुने बताउनुभयो। उहाँले संविधानको रक्षा, कार्यान्वयन र सुदृढीकरणमा सबैको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
हाम्रो संविधानले पार्लियामेन्टको संविधान सभा अर्थात् संसदको सर्वोच्चतालाई स्वीकार गरेको छ। सर्वोच्चताको स्वीकार गरेसम्म कुनै पनि राष्ट्रपति, प्रधानमन्त्री वा जनप्रतिनिधि संसदबाट बाहेक अन्तर्गत चुनिन सक्दैन। संसद अथवा हाम्रो संसदबाट चुनिएका राष्ट्रपति, प्रधानमन्त्री वा कुनै पनि निकायका प्रतिनिधिहरू, संसदबाट चुनिएका मान्छेहरू हाम्रा प्रतिनिधि हुनेछन्, हामीले छानेका व्यक्ति हुनेछन्।
नेपाली कांग्रेस बाणगंगाका सभापति विष्णु थापाले हालैको जेनजी आन्दोलनलाई युवा पुस्ताको असन्तुष्टि र अपेक्षाको प्रतिफलका रूपमा व्याख्या गर्नुभयो।
आज देशमा सरकारप्रति, नेताहरूप्रति जनताको ठुलो चाहिँ तपाईँको चाहिँ एउटा असन्तुष्टि बढेको अवस्था चाहिँ हो। यो हुँदाहुँदै पनि हामीहरूले नेताहरूलाई, आफ्नो नेताहरूलाई पनि हामीले चाहिँ यो विषयमा अलिक गम्भीर भएर जानुपर्छ है अनि हामीले चाहिँ त्यो भनेका पनि, सल्लाह सुझाव दिएका पनि। तर यो संविधानले कस्तो बनाइदियो भने हाम्रो नेताहरूलाई निरङ्कुश बनाइदियो, निरङ्कुश बनाइदियो। तपाईँको चाहिँ के हो भने सत्ता र शक्तिको खेल खेल्ने चाहिँ एउटा चाहिँ दम्भ र अहङ्कारको राजनीति गर्ने चाहिँ एउटा चाहिँ मसला बनाइदियो संविधानले।
कार्यक्रममा नेकपा एमालेका पूर्व अध्यक्ष जविलाल पोखरेल, डम्बर शर्मा, नेपाली कंग्रेसकी महिला नेत्री बालकुमारी पन्त लगायतका वक्ताहरूले जनआन्दोलनदेखि हालको आन्दोलनमा प्राण गुमाउने शहीदप्रति श्रद्धाञ्जली, घाइतेको शीघ्र स्वास्थ्य लाभ र क्षतिको पुनर्निर्माणमा सबैलाई हातेमालो गर्न आह्वान गर्नुभएको थियो। साथै सुशासन, पारदर्शिता, भ्रष्टाचार अन्त्य, रोजगारी र विकासका प्रश्नलाई राष्ट्रिय एजेन्डा मानेर सरकारले काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। एमाले बाणगंगाका अध्यक्ष सोमनाथ अर्यालले स्वागत मन्तव्य राख्नु भएको उक्त कार्यक्रमको सञ्चालन भीष्मराज भूषालले गर्नुभएको थियो।